ठाउँ रहेछ। यो चित्रले बारेर बनाएको छ। उहाँ चाहिँ यो ठाउँमा जग्गा दान गर्नुभएको छ।
धुलो। यहाँदेखि उता हो हामीले दिएको।
ए ल ए ल हुन्छ।
न अस्ति घर त यहाँ पो बनाउनु कि भने फेरि साँग्रो हुन्छ भनेर उता दिएको छ।
अस्ति यहाँ क्रिसमस चाहिँ यहाँ पकाएको?
क्रिसमसमा यहाँ पकाएर मन जनता सबै कोही भित्र खाइदिएको, कोही यहाँ नै।
ए
यस्तो त थिएन, मैले बढाएरै फेरि हिजो अस्ति भर्खर बनाया। धुलो मुलो थियो, दाउरा वस्तु बान्ने थियो यहाँ चाहिँ।
ए हजुर हजुर।
यहाँ चाहिँ त्यस्तो।
अनि यहाँ यस्तो गुन्द्रीहरू चाहिँ, यो गुन्द्रीहरू ओछ्याएर खाने ठाउँ रहेछ। यो काठहरूमा बसेर खाजा खाने ठाउँ होइन, कर्मीहरूलाई।
हो यो खाजा खाने ठाउँ कर्मीहरूलाई। हामी दुईजना चाहिँ छ्याङ पानी पनि खाँदैन, धुनपान पनि खाँदैन। हामी यसरी बारी जग्गा थुप्रो भएर दिएको होइन। यसरी हामी दुईजना यसरी उम्रियौँ प्रभुमा।
हजुर
अनि कोही पनि थिएन यहाँ कातीमा। अनि यहाँ त्यो पूर्ण सर, किनभने उहाँ एजी मण्डलीबाट तालिम लिएर आउनुभएछ।
हजुर,
पहिले हामी त सालमको थियौँ। अनि फलाटे जान्थ्यौँ धाएर, अनि राति कहिले लडेर छाता भाँचेर अनि गरी गएको थियौँ। दुःख सुख सबै त्यस्तै हो सर। अनि
ठाउँमा जा, ऊ अमेरिका देशमा जा, ऊ स्विस कुइरे खैरेको देशमा जा भनेर मलाई यहाँ छेदेको नि छेदेको। ए कहीँ चाहिँ पस्नै नदिने, त्यो ठाउँमा खानै नदिने, यहाँ किन उभिस, यो ठाउँमा उभिनै पाउँदैछ भन्ने यो ठाउँमा यस्तो मैले पीडितमा पिल्सेको मान्छे हुँ। त्यसकै पीडितमा पिल्सेको। अनि हिजो आज चाहिँ स्वास्थ्य चौकी 2063 सालमा दिँदाहुँदी स्वास्थ्य चौकीलाई जग्गा दिँदाहुँदी त्यहाँबाट बल्ल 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 बिस्तार बिस्तार मलाई लिन लिए जग्गा। किनभने मलाई त्यहाँ स्वास्थ्य चौकीलाई जग्गा यसले त फेरि त्यता मण्डलीले पनि दिने, स्वास्थ्य चौकीलाई पनि दिने, यसले चाहिँ मेललाई पनि दिने, यो त कहाँको के भएर तेरो त बाउको सम्पत्ति, तेरो लाउरे बाउको सम्पत्ति भएसम्म तँ चयन गर्न भनी मागेँ। भरे बाउको होइन, बाउको त अब आफूले कमाउँदै ल्याउँदै अब बुढाहरूलाई दिँदै, बुढाहरूलाई आफन्त बनाउँदै आफू डाक्टर भएर उनीहरूलाई बचाएपछि लो जुक्तो मुक्तोमा जग्गा दिनुभयो उहाँले।
त्यो तपाईँले कमाएको।
किनभने तँ डाक्टर भइस्, तँ एउटा मान्छे मरे जेलमा जानुपर्छस् भनेर मलाई प्रहरीले उ कृष्णबहादुर डाँडाघर लाउरेले दुई खेपले तैँले गर्ने त यो तैँले गर्ने त यही दाइले पो गर्नुभएको छ, उहाँले गर्नु, तपाईँको गर्ने काम त उसले गरेको रहेछ भनेपछि त्यो प्रहरीले उनलाई कुरा ठोकेपछि डोलुमा आफै भागे।
माइती टाढो छ, उहाँ एक दिनको बाटो नि अलिक पुग्दिनँ, म सक्दिनँ। अनि त्यसरी गयौँ सर, आयौँ, बिहा गऱ्यौँ, यहाँ घरमै आएर बिहा गऱ्यौँ। हामी दुईजना जीवन जोडी हरेक गरेको थियौँ। र मेरो त एउटा मात्रै छोरा, छोरी पनि छैन, छोरा पनि छैन, त्यो पनि मरेर बाँचेको। अनि छोरा पनि विश्वासी थियो। ए फुलपिट कुटी कुटी वचन बाँड्थ्यो छोराले। अनि उसको नाउँ पनि बर्नबास राखेको थिए। के भयो त्यो पास्टरले अलिक राम्रो सम्झाएन त पनि होला, के पनि होला नि। अनि राम्रो थियो, मान्छेहरूलाई फुलपिट कुटी कुटी वचन बाँड्थ्यो। फेरि अनविश्वासी केटीले फकाइदिएछन् सर, फकाइदिएछन्। र त्यो उता अनविश्वासीपट्टि, ल आमा बाउ तिमी विश्वास गर्छौ भने गर, म नगर भन्दिनँ, अब तिमीहरू नै तिमीहरूको खुसी, म त्यही फर्केँ भनेर फर्किनु भयो उहाँ।
काँडा माथि उब्रेको म यो ठाउँमा। अनि नवीन पास्टरले के भन्यो पछि मैले चाहिँ किनभने आमा अब मेरो छोरा पनि साह्रो भयो, यता श्रीमती पनि साह्रो भयो, अनि उता बाउ पनि कहिले कहिले बिमार हुने, आमा त रात दिनै बिमार हुने। अनि म त गर्दिनँ भनेपछि फलाटेको त्यो जनक पोस्टर लिएर हामीले उपचारिक गरेको। अनि त्यो ल्याउने चाहिँ उताबाट ल्याउने चाहिँ हाम्रो बहिनी पऱ्यो, मुलिचा खालको रासुको खाल आएर अनि यहाँ के के सबै डराए क्या, डराएर चाहिँ हामीलाई सबैलाई ग्रहण गर्नु लगाएर 49 सालमा हामीले पुरा ग्रहण गरेर विश्वास गऱ्यौँ। अनि पहिला टेक्स्ट हामी पढ्यौँ। अनि यहाँ हाम्रो श्रीमती मान्नु भएन, तेरो त्यो त सोसाली मान्नको पिरले, तैँले सुसाली मान्नको पिरले चेलीबेटीलाई वञ्चित भयो, त्यो चेलीबेटीलाई रुवाउनको पिरले म त जाँदिनँ जाँदिनँ भन्यो हाम्रो श्रीमतीले उता गृह मन्दिरले।
अनि त्यो तपाईँ चाहिँ जहाँ जानुहोस्, म त अब विश्वासमा लागेँ भनेर म एकलौटी लागेको परमेश्वरको अगाडि म हात उठाएर म परमेश्वरमा हामी लागि परेका हौँ। 51 सालमा हामी पोकलीको त्यो झरनामा हामी बप्तिस्मा लिएको। हामी बप्तिस्मा लिने पहिलाको नवीन पास्टर। अनि तिमीले कातीमा फेरि चर्च तैँले टेकाउ गर्न सक्छस् भनेपछि म जग्गै पो दिन्छु भनेर भने। अब पीडित पर्छ भने जग्गै दिनु परेन, चर्चै बनाउनु पऱ्यो नि त। अब पीडित पऱ्यो जग्गै दिन्छु भने मैले।
यसरी मलाई गाउँले कुट्ने पिट्ने गर्ने होइन, लाठी मुङ्ग्रो गर्ने, भाग भन्ने, अब यो धर्म मान्दिनँ भन्ने मनमा चाहिँ तपाईँलाई कहिले लागेन?
लागेन, लाग्दैन। अब यसमा गयो गयो, अब लिखु खोला फर्किन्छ, म फर्किँदिनँ भन्ने गएको
छोडेर जान्छु म, तपाईँ यतातिर लाग्नुभयो भन्नु भएन?
भन्नुभयो। कोही कोहीले भन्नुहुन्छ म यो त गर्दिनँ, त्यो कोङ्लेटो धर्म लिएर त्यो सबै मेरो नाता गोता मेरो दाजु भाइ अथवा दाजुभाइदेखि मलाई वञ्चित बनाइस् तैँले, सम्पत्ति अब सम्पत्ति तुलाउन आँटिस् भन्यो बज्यूले भन्यो, फुपूले भन्यो। अनि तेरो सम्पत्ति केलाई चाहियो? सम्पत्ति पनि मै हो, पैसा पनि मै हो, श्री सम्पत्ति म हो, त्यो अब जान्छस् भने जानु त, मै तपाईँ गएर बस भनिदिएको मैले। फेरि भोज खवास इलमको चाहिँ भोज खवास यहाँ कातीमा पठायो। अनि हाम्रो घरमा भोज खवास पस्टारै थियो, अनि यहाँ पस्टारै थियो। अनि त्यहीँ उन त हाम्रोमा अब किनभने ढोँडा रेटो होइन, ढोँडा अब ढेँडो रोटाहरू खोलेहरू खाएर उहाँ प्रचार गर्न हिँड्थ्यो यहाँ सबै ठाउँमा। अनि आउन लागेका थिए ती मान्छेहरू थुप्रै आउन लागेका थिए। आइसकेपछि के भयो भने पस्टार त फेरि हाम्रो पूर्ण पस्टार त बेथेलमा चाहिँ 10 महिना तालिम गरेँ आएँ। अब यो सालुम कहाँबाट आयो त पस्टार साला भनेपछि म त अब बेथेलमा तालिम गरेर म त आयौँ भने भन्नुभयो। अनि पूर्ण पास्टर चाहिँ 51 सालदेखि यहाँ लाग्नुभएको। अनि 51 सालदेखि उहाँले चाहिँ यहाँ लागि परेर 51 सालदेखि उहाँ लागि परेको। अनि उहाँ त्यो 2 वर्ष 3 वर्ष चाहिँ उहाँ सालुमबाट नै हामीले ओझेल लगाएको। 2047देखि नै यहाँ 2049 सालदेखि हामीले यहाँ पनि 51 सालमा बप्तिस्मा लिएको। 51 सालमा बप्तिस्मा लिएको। 51 सालमा बप्तिस्मा लिएर चाहिँ बप्तिस्मा लिएर लियौँ गएर, किनभने एउटा आँखा नभएको, एउटा खुट्टा नभएको, एउटा चाहिँ डुँडा खोरन्डा र एउटा दुविधामा परेको, एउटा किनभने एउटा दुविधामा परेको अनि नाजुकमा परेको ती मानिसहरू बच्यो भने हाम्रो स्वर्गको सम्पत्ति हाम्रो त्यही नै हो।
केशर सर र सूर्य सर आउनुभएको थियो। त्यो सरहरू चाहिँ ऊ आएपछि उहाँले सुसमाचार गर्नुभयो गाउँ सबै। त्यो सुसमाचार गरेसम्म थुप्रो आएर थियो विश्वासीसम्मै। त्यहाँपछि त उहाँ केशर सर सबै फर्किगए। फर्किँदै जाने फर्किने नि काठमाडौँमा छन् कोही, अनि फर्के मान्छे त आयो भने टन्न टन्ने हुन्थ्यो नि, फर्किँदै गए फर्किँदै के कारण के भयो के अहिले बिराम धेर त्यस्तो अलिकति ऊ भयो सर, बिराम धेरै लाग्यो। अनि तितो पारी दुख्छ यहाँ, अनि फेरि खाएको पनि पचिन, मासुहरू खाएको पनि पचिन, जे कुरो पनि खानुपछि त्यति भात खान्छु त्यो पनि ढुस्सै भुँडी यत्रो यत्रो हुने। अनि ऊ धेरै नै मलाई ऊ हरेस खायो, जिउमा हरेस खायो। अनि मलाई त टाढो नलानु कि त्यहाँ बाटो चाहिँ गोबरो बेच्न चाहिँ म ऊ संसार छोडेपछि चाहिँ यहाँ यो सुर्का यो होपा बुनिराख्नु भनिदिएको।
ए सुर्का अरे,
यहीँ त्यसलाई त्यसो भन्यो, कसले भनेको।
ए सुर्का
अनि त्यस्तो त पार पार भन्नु मन आयो क्या सर, धेरै कस्तो कस्तो लाग्यो। यो देहीमा हरेस खायो, यो बेथा सम्झेर नि, यो बेथा सम्झेर हरेस खायो जिउले।
यी नजिकै चर्चमै छ म राख्नु भनेको छ, कहीँ नलानु अरे।
अनि आज बेलुका झन् बेसरी यो आन्द्रा दुख्यो सरहरू, यो आन्द्रा दुख्यो, यो बेसरी खायो। अनि कहिले रुएर बस्छु, कहिले आया आया भन्छु, ल तिमीहरू गरी खा, म त मर्छु है, म त संसार छोड्छु भन्छु, कहिले नै कहिले के के। यो आँखा बिग्रो एकातिर एकातिर, यहाँ कान सुन्दिनँ फेरि, यो कान नसुनेको झनै वर्ष दिन हुनु आँट्यो। जिउले हरेस खायो। अनि पो त्यसो भनिदिएको बुवालाई पनि छोरा बुहारीलाई पनि मलाई टाढो नलानु है, म यहाँतिरै बस्छु भन्थे, त्यसो भनिदिएको सिकाइहालेँ संसारलाई। ल सर त्यस्तो हो, अरे छोटो मिठो नै हो, गफ गफ सर, जय मसीह, जय मसीह है सर।
हजुर हुन्छ ल।
ल।